लौके होइन, यो लौका नपकाए तँलाई पकाएर खाने त होइन। यतिका मान्छेहरूको अगाडि यो लौका बोकेर के काजीको बेइज्जत गर्छस्? के छ यो लौकामा त्यस्तो कुरो?
काजी साहबले कस्तो कुरो गर्नुहुन्छ? लौकामा के छ होइन के छैन भन्नुहोस् न बरु। हाम्रो रामदेव बाबाले 5 रुपियाँको लौकालाई खानुस् ज्यान बनाउनुस् भनेपछि भ्वात्तै भाउ बढेर 50 रुपियाँ किलो पुग्यो। अनि मान्छेले खान लागिरहेछन्। अनि काजी साहब, यो भृकुटी मण्डप बजार त मलाई साह्रै राम्रो लाग्यो होइन, सस्तो पनि पाइँदो रहेछ, मजाको पनि रहेछ। अनि काजी साहबलाई चाहिँ कस्तो लाग्यो?
ज्या, मैले तँलाई यो ठाउँमा लिएर आउने, तैँले मलाई सोध्ने कस्तो लाग्यो भनेर। कस्तो लाग्यो? ल सुन, र यहाँहरू पनि सुन्नुहोस्, एउटै छानो मुनि सम्पूर्ण सामानहरू पाइँदो रहेछ, त्यसमाथि सस्तो, सुलभ र भरपर्दो। नेपालमा थुप्रो बजारहरू छन् तर वास्तवमा यो हाम्रो भृकुटीमण्डप खुल्ला बजार भनेको जनताको बजार हो, जनता मल हो।
हो नि, ल अब काजी साहबले यस्तो सही कुरो गर्नुभयो, अब काजी साहबले सही कुरो गरेपछि तपाईँलाई सही लाग्ला होला। के हेरेर ताली ठोकिदिनुहोस् न।
ल।